नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा कथा संग्रहबाट कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफको भाग 33लाई ल्याएर उपस्थिति भइसकेको छु। योभन्दा अघिल्लो कार्यक्रममा भाग 32 सम्म ल्याएर रोकेको थिएँ। अब वाचन सुरु हुन्छ बाँकी अंशबाट। भान्साबाट हजुरमुमा र अजय तल बगैँचामा आए। हजुरमुमाले ठाउँ ठाउँमा फलफुलको बिरुवा लिएर आए र सारे। यो बिरुवाको फल त नातिकेटा सबैले खान पाएका छन्। एक पिँढीले पसिनाको नौ धारा बगाएपछि दोस्रो पिँढीलाई चाहिने खाना लाउन धेरै सहज हुँदो रहेछ। अजय, हो हजुरमुमा, यो सबै सृष्टि गर्न हजुरको ठुलो then छ। देविका पनि हजुरमुमा भएको ठाउँमा आइन्। हजुरमुमाले, हेर बुहारी, घरको पेटी वरिपरि झार निकै छ, उखेलेर फ्याँक न। घरको सरसफाइ र घरभित्र लक्ष्मी बास गराउने हो भने घरको गृहिणी को हो? अब त बुहारी हरेक जिम्मेवारी सबै तेरो काँधमा आउँदैछ। यो घरमा सदा औँसीको रातमा पनि उज्यालो होस्, सबैको चेहरा हाँसी खुसी रहोस्। देविकाले अन्दाज गरिन्, हजुर मुमाले कतै हरेस त खानु भएको त होइन, उमेर पुगिसकेको छ। एकोहोरो म सोचेँ। फेरि हजुरमुमाले गाली गर्दै, यो आइमाईलाई कति झोक्र्याउँछे। हजुरमुमाले कुरो अन्तै मोड्नुहुन्छ। कति पनातीको पिर गर्दछेस्, पढ्न जान लागेको छ मेरो जेठो पनाती। देविका, आमा हुँ, हजुरमुमा सँगै राखेको छु। अब ऊ पनि गएपछि मलाई आमा यस्तो उस्तो अब कसले भन्छ? हजुरमुमा, कान्छो पनाती विजय पनि छ। देविका, जेठो छोरो कान्छो छोराले कुरो अलि बुझ्दैन। हजुरमुमा, सबैको स्वभाव उस्तै हुँदैन, सबै कुरो समयले मिलाउँदै लिएर आउँछ। हजुरमुमाले पनाती केटा, तिमी हिन्दुस्तान पढ्न गएपछि यो बगैँचाको फलफुल खाने मान्छे पनि हुँदैन। अब भोलि मेरो जेठो पनाती मलाई छोडेर जान्छ। यो घर पनि भोलिदेखि सुनसान हुनेछ। मूल ढोकाले पनि आवाज दिने छैन। बगैँचामा फुल पनि ओइलाउनेछ। अजय, किन हजुरमुमा? म हजुरकै इच्छाअनुसार हिन्दुस्तान जान लागेको त नि हो नि। हजुरलाई छोडेर जाने मेरो भित्री इच्छा छैन। हजुरमुमा, हाम्रो खानदानीको इज्जत हान्नुपर्छ। अजय, हजुर पिर नगर्सियो, म चिठी पठाइहाल्छु। वर्षको एक फेर छुट्टीमा घर आइहाल्छु नि। देविकापट्टि हेर्दै, हजुरलाई आमाले कुनै कुराको खान्छु लाउँछु घुम्न जान्छु भनेमा हजुरलाई हरेक कुरामा साथ दिनुहुनेछ। देविका आफ्नो रगत जस्तै भए पनि माया र ढाक छोप गरिहाल्दो रहेछ। देविका छोरोप्रति खुसी हुँदै भविष्यमा आफूलाई हेर्ने त जेठै छोरा हो, कान्छो विजय अलि निष्ठुरी स्वभावको छ। उतापट्टि पनाती र हजुरमुमा हाँस्दै बगैँचामा घुम्दै हुन्छन्। देविका भएको ठाउँमा निलम र कमल आइपुग्दछन्। विजय आउँछ, निलमलाई आफ्नो झोला दिन्छ। आमा खाजा छैन भन्छ। निलम अलमल्लमा पर्दछ। निलमलाई देविकाले आँखाको इसाराले कुरो बुझाउँछ। निलम हात खुट्टा धोएर आइज, म खाजा तयार पार्दछु। विजय माथि कोठातिर जान्छ। देविका, रोटी तरकारी छ, जहाँ भोकायो होला, खाना दे। निलम, हुन्छ, म तताएर खाना दिन्छु। कमल हेर्दा हेर्दै दुवैजना ठुला भए। समय त गएको पनि पत्तो पाइएन। देविका, यो आयु धेरै नै छोटो छोटो अवधिमा पनि कति दुःख कष्ट भोग्नुपर्ने। आज यो भन्यो भोलि त्यो भन्यो, आयु नै छोटाएको हो। दुनियाँलाई नै माया मोहले छोपिदिएको छ। देविकाले घरको वरिपरिको झार उखेल्दै छिन्। कमल पनि लागि मिलिन गर्दछिन्। बटुवा दाईलाई अलि सन्चो छैन। कमल, भोलिदेखि यो घरमा 2-4 दिन शून्य नै हुन्छ। अब कराउने मान्छे पनि छैन। विजय शान्त स्वभावको छ, उसलाई कसैको मतलब पनि छैन। देविका, त्यसैले त सन्तान थरीथरीको भनेको त। दुवैजनाले काम सके साँझ पर्न लाग्यो। देविका, अब खाना बसाल्नु छ। कमल, हिँड्न तर म भएर पकाउँला। रातको खाना तयार भयो। सबैजना हाँसी खुसी बसेर खाए। अजयको सरसामान सबै सुटकेसमा हाले।
हजुरमुमा अजयलाई शुभरात्रि। हजुरमुमा र पनाती भोलि बिहान सूर्योदयभन्दा पहिले म पनातीलाई उठाइदिन्छु। हजुरमुमा भोलि बस पार्कसम्म विजयले दाजु अजयलाई छोडिआउँछ। विजय हस् हजुरमुमा, म दादालाई छोडिआउँछु। सबैजना सुत, भोलि चाँडै उठ्नुपर्छ। हरि शरणमा भन्दै हजुरमुमा कोठामा जानुभयो। निलम, कमल र देविका एकछिन गफ गरी बसे। यस्तै दुःख सुख मानिसले जे जस्तो भए पनि सहनै पर्ने रहेछ भनी देविकाले। निलम, यस्तै रहेछ जिन्दगी, कत्रो सपना देखेको थियो। कमल फेरि निलमको कुरामा सही थाप्दै मानिस भएपछि दुःख कष्ट हरेक भोग्नुपर्ने रहेछ। निलम, हामीले यो सोचेको थियौँ हामी एकै ठाउँमा बस्नुपर्ने, फेरि तिनैजनाको पाते र सिन्दुर पनि मेटियो। कहाँ कहाँबाट हामी तिनैजनालाई फेरि भेटियो। यो कस्तो नियतिको खेल रहेछ। कमल, फेरि हामी तिनैजनाले मन कसरी बुझायौँ त? देविका, भगवानले जे इच्छा शक्ति दिए फेरि बटुवा दाईलाई भेटायौँ, दाईबाट धेरै नै सहयोग भयो। फेरि हामी तिनैजनालाई एकै ठाउँमा कसरी आयौँ? हामी माथि कहाँबाट कसले कस्तो खेल खेल्यो सोच्नै नसक्ने ठाउँमा पराईको घरलाई आफ्नै घर ठान्नु पर्यो। यो कुरा सम्झिँदाखेरि त जिउ सिरिङ्गै गर्छ। कमल, जे भए पनि जस्तो भए पनि जोसुकैले पनि सहनु र चित्त बुझाउनु विकल्प बाहेक अरू केही छैन रहेछ। निलम हाई गर्छे। देविका निन्द्रा लागेमा गएर सुत भन्छे। निलम रमाइलो भइरहेछ, अहिले जाउँला नि। विजय निलम भएको ठाउँमा आउँछ। कहिले आमा कहिले मामु भन्छ। निलमलाई मामु मेरो सर्ट सुक्यो त? निलम सुकिसक्यो, मैले पटाएर दराजमा राखिदिएको छु। विजय, ए भोलि दादालाई पुर्याउन जाँदा लगाउनु पर्छ। निलम हुन्छ। फेरि कुरो तिनैजनाको चल्दैछ। रात धेरै छिपिसक्यो। तिनैजना भोलि नयाँ बिहानी र घामको पर्खाइ कुर्दै मस्त निन्द्रामा परे। देविकाको यसो आँखा लाग्न लागेको थियो। घर अगाडि बच्चा रोएको आवाज आउँछ। देविकाको मनमा नै यो त खै के हुन लाग्यो। उनी पनि निदाई। 3 बजे राति नै कुखुराको भाले बास्यो। हजुरमुमा उठ्नुभयो। सदा झैँ आफ्नो नृत्य कर्म गर्नुभयो। सबै काम सकि आफू कोठामा आउनुभयो। भगवानको भजन गाउनुभयो। बिहान 6 बजे देविका उठिन्, दैलो कसेरो गरिन्। हजुरमुमालाई लगेर चिया दिइन्। हजुरमुमा, नातिहरू उठे त? अब दुवैलाई उठाइदिनु, बिहान 9 बजेको निस्किने सायद छ भनेको होइन त? देविका अझै उठिसक्यो, विजयलाई पनि उठाइदिन्छु। यसो उसो गर्दा गर्दै घडीको सुई आफ्नै तालमा चलिरहेको छ। समय बाँकी छ भन्दा भन्दै अब अजयले घरबाट बिदा लिएर हिन्दुस्तान जाने बेला भयो। विजयले ट्याक्सी लिन गए। अजयको अनुहार त्यति उज्यालो छैन। हजुरमुमालाई अँगालो हालेको छ। हजुरमुमा, जे होस् मेरा नातिहरू उन्नतिको बाटोतिर अग्रसर हुँदैन। अब त मेरो प्राण गए पनि दुई पनातीहरूले गरी खानेछन्। अजय, हजुरमुमा हजुरले खै पनाती बुहारी भित्र्याएको? हजुरको उमेर कति भयो र 102 वर्ष त हो नि। मेरो सानो बाबुको बिहे गरेपछि मात्र हजुरको इच्छा पुरा हुन्छ। पनाती बुहारी भित्र्याउन परेन? हजुरमुमा, अब सबै तेरो आमाको जिम्मेवारी हो। अब म मुक्ति चाहन्छु। देविका, हजुरमुमा हजुरले के भन्सेको? यस्तो सायदको बेलामा पनि हजुरमुमाको एकदम उज्यालो अनुहार। हजुरमुमा किन पिर गरेको? अब मेरो पनाती निस्किने बेला भयो। तल गेटमा ट्याक्सीको हर्न बज्दछ। विजय माथि आउँछ। अब हामी निस्क्यौँ। अजयले हजुरमुमालाई समाउँदै तलसम्म लिएर आउँछ। देविका अँध्यारो मुख लगाउँछिन्। मूल ढोकामा दुईतिर गडा थापेको हुन्छ। अजय र विजयलाई हजुरमुमाले सायदको टीका टाँसिदिनु भयो। दुवै पनातीलाई आशीर्वाद दिँदै जस्तोसुकै दुःखमा नआत्तिनु, सुखमा नमातिनु है भन्नुभयो। देविकाले माला लगाइदिइन्। अजय र विजयले हजुरमुमा र आमाको पाउ छोए। बटुवा दाइले सामान सबै ट्याक्सीमा हालिदिए। अजयले निलम, कमल र बटुवा दाइलाई मामा घरको राम्रोसँग हेरविचार गर्नु है, कान्छो बाबु पनि दायाँ बायाँ कतै लाग्छ कि यसो विचार गर्नुहोला। अजय हजुरमुमासँग अङ्कमाल गरी आँखाभरि आँसु हजुरमुमाले आफ्नो पछ्यौराले आँसु पुछिदिनुहुन्छ। शुभयात्रा भनी हजुरमुमा मेसमा थचक्क बस्नुहुन्छ। सबैजनासँग बिदा भए। अजयले घरको दैलो हेरेन। अजय र विजय ट्याक्सी चढी हिँडे। एकैछिन सबै गफ गरी त्यहीँ बसिराखे। घरको ठूलो रुखमा आएर काग कराउँछ। लक्ष्मीदास अलि ढिलो आइपुगे। हजुरमुमासँग बातचित गर्न थाले। देविकाले चिया लिएर आउँछिन्। लक्ष्मीदासले सबै कागज पत्रहरू देविकालाई जिम्मा लगाउँछन्। हजुरमुमा, यो सम्पूर्ण कागजपत्र राम्रोसँग राख्नु, आवश्यक परेको बेलामा तुरुन्तै सम्झने गरी सुरक्षित राख्नु। देविका हस् हजुरमुमा भनेर आफ्नो काममा लागिन्। लक्ष्मीदास हजुरको छोरीसँग हिजो भेट भएको थियो। हजुरलाई सोध्दै होइसिन्थ्यो। हजुरमुमा, भदाहरूको सम्पत्ति खानलाई कुनै जाल बुन्न लागेकी हो कि? लक्ष्मीदास, अब त त्यस्तो नेत नहोला कि? हजुरमुमा, दुध लुछ्ने बच्चाले आमा दुब्ली रोगी छ भन्दैमा दुध खान छोड्दैन र? हो, यो लुट्ने ठग्ने बानी लागेपछि विश्वास चाहिने भने हुँदैन। जे होस् नातिनी बुहारी अब त लडेर भए पनि खान सक्छे। मलाई यो सोझी छे, दुख पाउँछ कि भन्ने पिरै थियो। पनाती केटाहरू पनि सही मार्गमा लागे। अब त उमेरले पनि विश्राम लिने बेला भइसक्यो। आज भोलि कुन सायद छ। लक्ष्मीदास, हजुरले के कुरा गर्सेको? हजुरमुमा, उमेर पनि भयो, चोला त फेर्ने पर्यो नि। यो पञ्चतत्त्वमै मिश्रित हुने शरीर हो। लक्ष्मीदास, जन्मदा र मर्दाको सायद कसैलाई थाहा हुन्छ र? हजुरमुमा, सबै हिजैको भाग हो। मेरो जाने समय आइसकेको छ। लक्ष्मी, तिमीलाई के थाहा छ र? लक्ष्मी मनमनै हजुर आमाले हरेस खाइसकेको कुरो गर्नुभयो। लक्ष्मी, एक फेर म माथि जान्छु हजुरमुमा। हजुरमुमा, हुन्छ, यो घर पनि आफ्नै सम्झिनु। देविकालाई लक्ष्मीदासले हजुरमुमालाई त सन्चै छ होइन? देविकाले सन्चै छ, हिजो आज अलि अलि मसँग रिसाउनुहुन्छ, अनुहार चाहिने उज्यालो नै देखिन्छ। हजुर मुमालाई अलि बढी ख्याल राख्नु है। अजय र विजय दाजुभाइ बस पार्कबाट छट्टी लागे। अजय, सानो बाबु घरको ख्याल राख्नु, हजुर मुमा र आमाको आँखामा आँसुले नभिजोस्। विजय, हजुरले यहाँ कुनै कुरोको चिन्ता गर्नु पर्दैन। अजयको गाडी गुड्छ। विजय आफ्नो बाटोमा फर्किँदा नयनाले भेट्दछे। अजय भनी बोलाउँछे। आखिर विजय हुन्छ। दाजु र भाइको अनुहार केही मात्र मिल्छ। नयना फर्किन विजयसँग केही कुरा गरिन्न। विजय घर आइपुग्छ। हजुर मुमाले सबै कुरो सोध्नुभयो। विजयले सबै कुरा फटाफट भनिदिन्छ। हजुरमुमाले स्याबास पनाती भन्नुभयो। फेरि लक्ष्मीदास हजुरमुमासँग गफमै व्यस्त भए। विजय आएको देखिन्। देविकाले सबै सोधिन्। विजयले सबै भनिदिन्छ। हजुरमुमासँग लक्ष्मीदास छुट्टिएर गए। हजुरमुमा लट्ठी टेक्दै माथि उक्लनुभयो। देविकालाई भुजा पाक्यो त भनेर सोध्नुभयो। देविका पाकिसक्यो हजुरमुमा, खाउन त ढिलो पनि भइसक्यो। देविकाले हजुरमुमालाई खुवाउँछिन्। हजुरमुमाले तिमीहरू पनि छिट्टै भुजा खानु। हजुरमुमा, म कोठामा जान्छु, खाना खाए मेरो कोठामा आउनु भनी। देविका हस् हजुरमुमा, म आउँछु। देविकाले सबैलाई खाना खुवाइन्। उनी हजुरमुमाको कोठामा पुगिन्। हजुरमुमा निदाउनु भएको थियो। देविका फर्किन लागिन्। ढोकाको आवाजले हजुरमुमा बिउजिनु भयो। हजुरमुमा, अलि ओर आइज त। देविका गइन्। यो साँचो राम्रोसँग राख है, मलाई बुढोले छोरा बुहारी नाति सबैले बोलाए, अब म रहन्न, तैले आँसु नझार्नु। 7 दिन अगाडि मैले सङ्केत पाइसकी, दान धर्म राम्रोसँग गर्नु। हजुरमुमा तुलसाको बोट भएको ठाउँमा लिएर हिँड। देविकाले लिएर जान्छन्। देविकालाई हजुरमुमाले पोतपात गर्न लगाउनुभयो। हजुरमुमाले 10 दान गर्न मन लागेको छ। देविका आफै परे त बोलाउन गइन्। पुरोहित घरमा पाल्नुभयो। हजुरमुमाको भनाइअनुसार आज पूजापाठ सबै गराइन्। पुरोहितबाट सम्पूर्ण काम सकिए। पुरोहित बिदावारी भए। देविका पुरोहितलाई पुर्याउन ढोकासम्म पुगिन्। पुरोहित बाले अब उहाँ रहनुहुन्न, एक त उमेर पनि भइसक्यो, अनुहार पनि उज्यालो भयो। उहाँलाई आफू जाने बेला भयो भनी हरेक कुरा थाहा छ। देविका, अब म के गरौँ त? पुरेत बा, पुरेत बा, नारायणको नाम सम्झिन लगाउनु। देविका हजुरमुमा भएको ठाउँमा पुग्दछिन्। देविका हजुरमुमा भएको ठाउँमा पुग्दछिन्। हजुरमुमा अलि वर आइज भनी देविकालाई कपाल सुमसुमाउनु भयो। पनातीलाई बोलाइदे भन्नुभयो। विजय आउँछ। हजुरमुमा, म अब तुलसाको बोट मुनि सुताइदेऊ। विजयले हजुरमुमालाई जुरुक्क बोकी टाउको आफ्नो काखमा राख्नुहुन्छ। हजुरमुमाको बोली लटपटिँदै गयो। विजयको काखमा प्राण त्याग्नुभयो। आजै मन परेको पनाती बाहिर गए कान्छो पनातीको काखबाट प्राण त्याग्नुभयो। मानिसले चाहँदा नचाहँदै पनि मानिसको इच्छा कहिले पनि पुरा हुँदैन। लक्ष्मीदास आउँछन्। छरछिमेक पनि बिस्तारै जम्मा हुन्छन्। देविका यताउति जौ तिल घाटमा चाहिने सरदम जोर जम्मा गर्दैछिन्। निलम र कमल रुँदा रुँदै थाकिसके। बरु साह्रै दह्रो मुटु चाहिने देविकाको रहेछ। श्रोतागण, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफको भाग 33 सम्म ल्याएर रोकेको छु। अब अर्को श्रृङ्खलामा कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफको भाग 34लाई ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको भाग 33 तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस् त, यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने वाचकसहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।